कसो पानी टक्क हालेर आउँदैछ। हेलो गाइस, फेरि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि मैले पालेको कुखुरा चाहिँ मैले सेल गरिसकेँ होइन। अब खोरसोर पनि सफा गरेँ अब होइन। भर्खर भुस उठाएँ। अनि भुस चाहिँ तपाईँको सुलीहरू चाहिँ यहाँ छ। अनि त्यसको लागि यसलाई अब टक्क होइन, भोलि लिपलाप गर्छु, यताउति मरमत गरेर चाहिँ तपाईँको नयाँ चल्ला हाल्छु। अनि म चाहिँ त्यसको लागि अब चल्लाको लागि चाहिँ अर्डर अनि प्लस यो तपाईँको मेरो कुखुराको के कति भयो हिसाब किताब त्यो लिन जाँदैछु। अनि बाँकी रहेको मेरो चारवटा बाँकी छ। यो चारवटा चाहिँ तपाईँको घरमा एउटा खाने अनि अरू तिनवटा चाहिँ यहाँ माग्नु भएको छ छिमेकीहरूले, उहाँहरूलाई दिनुको लागि राखेको। मैले कुखुरा चाहिँ तपाईँको यो अस्तिको दिन दिएको। ल है त गाइज, अब भिडियो हेर्दै जानु होला के कस्तो हुन्छ भन्दै म चाहिँ अब बाटो लागेँ। यता चाहिँ हाम्रो धान रोपाइ छ धमाधम। अहिले चाहिँ म ट्याक्क होइन खेतको बाटोमा छु, यसरी हिँड्दैछु। धान सान रोपिसकेको छ गाइज। र हाम्रो लाउरे आइपुगेछ अरे। सोनाम, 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 सोनाम सामलिङ राई भतिज केटा। लामो समयपछि आज भेटघाट गरौँ, भतिजलाई भेटौँ भनेर म चाहिँ भतिजको घरतिर जाँदैछु। हेलो सोनाम भतिज, हट्ट गाइज होइन। यो चाहिँ जीवन, हाम्रो पञ्चे जीवनको पोखरी हो। जीवनले यहाँ हल्का माछा हालेको छ यसो दसैँतिर खानुको लागि। ल गाइज, जीवनले चाहिँ यहाँ आली लाउँदो रहेछ, पञ्चे जीवनले। सोनामे कता गयो? गफ दिन्छस्? पञ्चेले चाहिँ यहाँ टक्क आली लाउँदैछ। बुलडके? अह, बाहिर निस्क। लामो समयपछि बुलडग भाइलाई भेटेर चाहिँ चट्ट होइन। यहाँ आऊ न। टक्क ल बुलडगलाई हेर, आमा फेरि बुलडग भएछ होइन। गोरे गोरे आँखा त भाँसिएछ त नि, मोटाएर के तिम्रो भएछ त। हँ? बुलडग भयो है त, सोनाम राईदेखि बुलडग। मैले हिजै सुनेको, हिजै सुनेको। ल भाइ भतिजसँग भेट भयो। अब हामी चाहिँ लाग्न आँट्यौँ। यता हेर न, चाहिँ हाम्रो गाउँको
खुसी लाग्यो ए भ्लगमा आउनु पाएर।
ऊ चाहिँ लगभग 3 महिनापछि गाउँ आएको।
8 महिना हौ।
8 महिना भयो। आम्मामा, 8 महिनापछि है देख्न सक्नुहुन्छ। उसको चाहिँ अब फुटबल खेल्दा घुँडाको के भएको अरे? लिगामेन्ट च्यातिएर चाहिँ अहिले अपरेसन सफल भएर आएको छ। यता हाम्रो गाउँको फेरि जल्दो बल्दो हो दुईजना चाहिँ मामा भान्जा, यता रातो लाउने मामा, बस्ने भान्जा। ल म पनि लागेँ अब। ल, अब हामी चाहिँ जाने हो। ल लाग्यो। गाइज, गाउँघरको बाटो भन्नुहुन्छ नि यस्तै हो होइन। बाटो त अब के भन्नु र, कडा छ नि गाइज। हाम्रो चाहिँ यात्रा होइन, डिलरसम्म हो। धान रोपेर चाहिँ यस्तो भइसक्यो।
हाम्रो ड्राइभरलाई चाहिँ तिर्खा लाग्यो अरे, अनि चट्ट यहाँ पानी खानु लागेको छ बाटोमा। ल हेर्नु त गाइज, कल त यसरी पनि बन्दो रहेछ नि त। यो हाम्रोतिर चाहिँ यता अम्राल देखाउ त, हाम्रोतिर चाहिँ त्यहाँबाट लाएर गरिन्छ, यहाँ चाहिँ सट्ट यताबाट जोगाड है।
नयाँ कुरा देखियो।
नयाँ कुरा सिक्यो। अब बिग्रियो भने चाहिँ यसरी बनाउने हो होइन। कसो पानी बनाउँदैन? अगायो तिर्खा मेट्यो। ल गाइज, मेन हाइवे आइपुग्यो। सलकपुरको मेन हाइवे, हाम्रो डिलर पनि आइपुग्न आँट्यो। यो चाहिँ हाम्रो सलकपुर हो। चाहिँ आइपुग्यो फेरि पनि डिलर, फेरि पनि आइपुग्यो। नमस्कार हजुर, एकदम आरामले बस्नुभएको छ। ल म पनि एकछिन आरामले बस्ने हो। ल गाइस, हामी चाहिँ अब तल्ला सल्लाह अर्डर गरियो अनि हिसाब किताब गरियो, अनि अब घरतिर फर्केको है। ल गाइस, अब घर पनि आइपुग्यो। एकदम गर्मीले अलस तलस भयो, थाक्यो पनि, अनि सबै काम गरियो आज। यस्तै हो अब फाइदा भन्ने कुरा होइन, अलिअलि भयो, जस गरे अनुसार भयो। अनि आजको मेरो भिडियो यस्तै हो, फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै होइन, आजलाई चाहिँ यहाँ स्थगित गर्न चाहन्छु। ल है गाइस, अर्को भिडियोमा चाहिँ भेटौँला है त।